मन छुने कथा मायामा सधैँभरिको साथ। गाउँको टुप्पोमा हरियालीले ढाकिएको एउटा सानो घर थियो। त्यो घरमा बस्ने आराधना र अर्णवको प्रेम कथा गाउँभरि प्रसिद्ध थियो। उनीहरूको सम्बन्ध कुनै फिल्मी कथाभन्दा कम थिएन, जहाँ समयको हरेक उतार चढावसँगै उनीहरूको माया झन प्रगाढ हुँदै गयो। आराधना स्वभावले शान्त, भद्र र धैर्यवान थिइन् भने अर्णव चञ्चल, उत्साही र केही हतार गर्ने खालका थिए। तर यी दुई फरक व्यक्तित्व भएका मानिसहरू एकअर्काका परिपूरक थिए, जसरी दिन र रात मिलेर पूर्ण समय बन्छ त्यसरी नै। उनीहरू सधैँ एकअर्काको कमी पूरा गर्थे। आराधनाले अर्णवको हतारलाई धैर्यतामा बदलिदिन्थिन् भने अर्णवले आराधनाको शान्त स्वभावमा केही उत्साह थपिदिन्थे। उनीहरूको विवाह भएको केही वर्षपछि गाउँमा एउटा ठूलो महामारी फैलियो। यो यस्तो रोग थियो जसले मानिसहरूलाई कमजोर बनाउँथ्यो र ज्यानै पनि लिन सक्थ्यो। गाउँका धेरै मानिस बिरामी परे र अर्णव पनि त्यसको चपेटामा परे। उनको ज्वरो निकै उच्च थियो, शरीर कमजोर हुँदै गइरहेको थियो र बोल्न पनि गाह्रो भइरहेको थियो। यो देखेर आराधनाको मुटु छियाछिया भयो। उनले दिनरातमा भनी अर्णवको सेवा गरिन्। आफ्नो निद्रा र भोक समेत बिर्सेर उनी अर्णवको हेरचाहमा लागिन्। उनले परम्परागत घरेलु उपचार विधिहरू अपनाइन्, तातो पानीको पट्टी राखिन्, औषधि खुवाइन् र निरन्तर उनको छेउमा बसिन्। रातभरि उनी अर्णवको निधार छामिरहन्थिन्, ज्वरो घटे नघटेको हेर्थिन्। आराधनाको अनुहारमा चिन्ताको धर्साहरू प्रष्ट देखिन्थे, तर उनको मनमा एउटै दृढता थियो, माइनस अर्णवलाई जसरी पनि बचाउनुपर्छ। उनी आफै पनि कयौं रात सुत्न नपाई बिरामी जस्तै भएकी थिइन्, तर उनको असीम प्रेम र समर्पणले उनलाई शक्ति दिइरहेको थियो। गाउँका मानिसहरूले आराधनाको यो त्याग देखेर अचम्म मानेका थिए। केहीले त उनलाई आफ्नो पनि ख्याल राख्न सल्लाह दिए, तर आराधनाले सुनिन् मात्र, मानिन् कहिल्यै। उनलाई अर्णव बाहेक अरू कुनै कुराको ख्याल थिएन। बिस्तारै आराधनाको अथक प्रयास र अर्णवको बलियो इच्छाशक्तिको कारण अर्णवले स्वास्थ्य लाभ गर्न थाले। ज्वरो घट्यो, शरीरमा तागत फर्कियो र उनको अनुहारमा मुस्कान देखिन थाल्यो। अर्णव पूर्ण रूपमा निको भएपछि उनले आराधनालाई अङ्गालो हालेर भने, आराधना, तिमीले मलाई दोस्रो जीवन दियौ। तिम्रो प्रेम र समर्पणले नै म आज जीवित छु। आराधनाको आँखाबाट खुसीका आँसु बगे। त्यो पलमा उनीहरूले आफ्नो मायालाई अझ गहिरो रूपमा महसुस गरे। उनीहरूले बुझे कि माया भनेको सुखमा मात्र होइन, दुःखमा पनि एकअर्कालाई साथ दिनु हो। माया भनेको त्याग, समर्पण र अटुट विश्वास हो, जुन हरेक चुनौतीमा अझ बलियो बन्छ। त्यस घटनापछि उनीहरूको सम्बन्ध पहिलेभन्दा पनि बलियो भयो। उनीहरूले हरेक सानो कुरामा पनि एकअर्कालाई सहयोग गर्थे। अर्णवले आराधनालाई घरका काममा सघाउँथे भने आराधनाले अर्णवलाई उनको काममा सल्लाह दिन्थिन्। उनीहरू एकअर्काका असल मित्र, सल्लाहकार र प्रेमी बने। समय बित्दै गयो। उनीहरूका कपाल फुले, अनुहारमा चाउरी पर्न थाल्यो, शरीरले पनि बिस्तारै साथ छोड्दै गयो। तर उनीहरूको माया सधैँ जवान रह्यो। उनीहरू सधैँ एकअर्काको साथमा थिए, हरेक सुख दुःखमा, हरेक पलमा। बिहानको चियादेखि रातिको खानासम्म उनीहरू सधैँ सँगै हुन्थे। उनीहरूले आफ्नो प्रेमलाई हरेक क्रियाकलापमा देखाउँथे, एकअर्कालाई सानो सानो कुरामा पनि खुसी दिने प्रयास गर्थे। उनीहरूको कथाले गाउँका सबैलाई प्रेरणा दियो कि साँचो माया कहिल्यै मर्दो रहेनछ, यो त सधैँभरि जीवित रहन्छ, हरेक पुस्ताका लागि एउटा अमिट उदाहरण बनेर। यो कथा कस्तो लाग्यो?